नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। योभन्दा अगाडिको अङ्कमा हामीले गृहमन्त्री रमेश लेखकले के गर्लान् अथवा भिजिट भिसा प्रकरणमा अथवा विवादमा उनी मुछिएपछि अथवा उनका प्रत्यक्ष मातहतका कर्मचारी मुछिएपछि त्यसको नैतिक जिम्मेवारी उनको हुन्छ कि हुँदैन र उनी सहित त्यो समग्र भिजिट भिसा भ्रष्टाचारको जालो छानबिनको दायरामा आउनुहुन्छ कि हुँदैन, आउनुपर्छ कि पर्दैन, त्यो बारे जे डेभलपमेन्ट हुन्छ त्यो लिएर हामी यहाँहरू समक्ष उपस्थित हुन्छौँ भनेर भनेका थियौँ। त्यो फलोअपका साथ पनि र अरू केही डेभलपमेन्टहरूलाई जोडेर म यहाँहरू समक्ष उपस्थित भएको छु। काङ्ग्रेस पार्टीका अध्यक्ष शेरबहादुर देउवाले आज अर्थात् सोमबार बिहान पार्टीका केन्द्रीय पदाधिकारीहरूको बैठक बोलाए। रमेश लेखकलाई यो प्रकरणमा के भएको हो भन्न अथवा स्पष्टीकरण दिन भनियो। उनले म कतै संलग्न छैन, तर मेरो संलग्नताले अथवा यो विवादमा मेरो नाम आउँदाखेरि त्यसले पार्टीलाई असहज पार्छ भनेदेखि म राजीनामा दिन तयार छु। अनि त्यसको जस्टिफिकेसनमा उनले के भन्यो भनेदेखि मेरो अतीत हेर्नुहोस्, मैले के त्यस्तो कुनै काम गरेको छु भन्ने खालको सफाइ दिए। र उनले के पनि भन्यो भनेदेखि पार्टीका तीनजना नेताहरू, तिनैजना सांसद शेखर कोइराला, राजेन्द्र बजगाई र डाक्टर सुनिल शर्माले यो प्रकरणमा छानबिन गठन माग गर्दै त्यो छानबिन हुँदाखेरि पदमा लेखक रहेर त्यसलाई प्रभावित गर्ने सम्भावनालाई न्यून गर्नलाई उनले राजीनामा दिनुपर्ने माग राखेका थिए। लेखकले आपत्ति जनाए, तर त्योभन्दा ठुलो आपत्ति काङ्ग्रेसका महासचिव शशाङ्क कोइरालाले, उनले त्यसलाई मन्त्री लेखकको चरित्र हत्याको प्रयास भन्दै यी तीनजना नेताहरूलाई स्पष्टीकरण माग्न आवश्यक परे कारवाही गर्न त्यो भेलालाई खास गरेर पार्टीका अध्यक्ष शेरबहादुर देउवालाई आग्रह गरे। त्यो थाहा छैन त्यसबारे देउवाले के गर्लान्, छानबिन उतातिर गर्लान् कि नगर्लान्, तर शशाङ्क कोइरालाले निश्चय पनि एउटा प्रयास गरे टेबल अर्कोतिर पल्टाउनलाई। तर के रमेश लेखकको यो स्पष्टीकरण र उनैले पार्लियामेन्टमा यस्ता प्रकरणहरूमा अरू रवि लामिछाने लगायत अरू व्यक्तिहरूमाथि आरोप लागेपछि रिजाइन गर्नुपर्छ भनेर दुईजना प्रखर रूपमा लागेका व्यक्ति, एकजना गगन थापा थिए भने एकजना स्वयं लेखक नै। र यो घटना गृहका सहसचिव तीर्थराज भट्टराई जब गिरफ्तार भए त्यो बेलामा जब रमेश लेखकका प्रिय पात्र उनी भएको र त्यो प्राइज पोस्टिङ गृहमन्त्रीले नै दिएको एयरपोर्टमा, र किन दिन्छन् त? आखिर त्यति प्रिय थिए भनेदेखि उनको बारे, उनको आनीबानी, जस्तो आफ्नै बारे उनले के भने मेरो अतीत हेर्नुहोस्, के गृहमन्त्रीले तीर्थराज भट्टराईको अतीत हेर्नु आवश्यक थिएन? यदि अतीत हेरेर पनि उनलाई जानकारी थियो भनेदेखि किन त्यहाँ दिए त प्राइज पोस्टिङमा? र दिनको पचासौँ लाखको हात फेराफेर हुने ठाउँमा दिनु के एउटा च्यारिटी, यो कर्मचारीले कमाओस् खाओस् भनेर मात्रै थियो कि एउटा ठुलो भ्रष्टाचारको जालो थियो? यो छानबिनको विषय हो। रमेश लेखकको स्पष्टीकरणसँग यो मामिलाको अन्त हुँदैन, किनभने त्यसमा प्रतिशोधकै भावनाले भनौँ रवि लामिछानेको विषयलाई यसरी उठाएको र राजीनामा दिन बाध्य बनाएको भएर उनीहरू रमेश लेखकमाथि आइलाग्नु पनि पक्कै छ। त्यस्तै माओवादी केन्द्रले पनि रमेश लेखकलाई राजीनामा दिन भनेको छ। रमेश लेखकले केही प्रश्नहरू सोधेका थिए बाहिर, म 3 दिनपछि काठमाडौँ आउँछु, त्यसपछि जवाब दिन्छु, संसदमा बोल्छु। सम्भवतः उनले भोलि संसदमा बोल्दैछन्। उनले के पनि भनेका थिए कि आफू मातहतको कर्मचारीले केही गडबड गरेको आधारमा मन्त्रीले रिजाइन गर्ने, मेरो मन्त्रालयमा त हजारौँ लाख कर्मचारी छन्, के त्यसको ठेक्का मैले लिन्छु भन्ने कुराहरू गर्थे। लिनुपर्छ रमेश लेखकजी, तपाईँ गृहमन्त्री हो, तपाईँ महातहका कर्मचारी तपाईँप्रति जवाबदेही छन् र तपाईँ प्रधानमन्त्री र संसदप्रति जवाबदेही हुनुहुन्छ र तपाईँको स्पष्टीकरण स्वीकार्य छैन। आज तपाईँले जति प्रतिरोध गरे पनि सङ्ख्याको बलमा, तपाईँको नेताको आशीर्वादको बलमा तपाईँले प्रतिरोध गरे पनि तपाईँको रेजिग्नेसन यो प्रकरणमा अवश्यम्भावी छ, आज नभए भोलि। किनभनेदेखि अहिले सोसल मिडिया छ, मास अथवा जनमानस उद्वेलित छ र तपाईँ एकदमै निर्दोष हुनुहुन्छ भन्ने कुरामा कमै मान्छेहरू विश्वस्त छन्। ती कममा तपाईँको पार्टीका अध्यक्ष हुनुहुन्छ, तपाईँको पार्टीका महासचिव, पूर्व महासचिव हुनुहुँदो रहेछ शशाङ्क कोइराला। र अर्को तपाईँले भन्नुभयो मैले भ्रष्टाचार गरेको, मेरो हातबाट भ्रष्टाचार भएको प्रमाणित भएमा म पदबाट मात्र होइन राजनीतिबाटै सन्यास लिन्छु। तपाईँको राजनीति सुरक्षित रहोस्, तर के भनेदेखि छानबिन नभइकन तपाईँको दोष अथवा निर्दोषिता प्रमाणित हुँदैन। त्यसो भएर छानबिनको मार्ग प्रशस्त गर्नुहोस्। तपाईँ पदमा रहँदाखेरि त्यो छानबिन प्रभावित हुन जान्छ, त्यसैले तपाईँले राजीनामा गर्नुपर्छ। संसदीय परम्परामा नेपालभित्र र बाहिर पनि यस्ता थुप्रै उदाहरणहरू छन्। अब रास्वपाले भोलि बजेट सेसन हो, भोलि अवरोध उत्पन्न गर्न सक्छ, जस्तो रवि लामिछानेको केसमा कङ्ग्रेसले गरेको थियो, त्यस्तै माओवादी केन्द्रले गर्न सक्छ। र त्यस्तै अब राप्रपाले आफ्नो स्ट्यान्ड क्लियर गरेको छैन, सायद राप्रपाले पनि हुन त उसले आन्दोलनकै क्रममा उच्च स्तरमा भएको भ्रष्टाचारबारे मुद्दा उठाउनु भएको छ। प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली र उनीहरूले नेतृत्व गरेका पार्टीहरू, यिनीहरूकै विगत 20 वर्षदेखि यिनै पार्टीहरू सत्तामा छन् र 10 वर्षदेखि त यिनै तीन नेताहरू सत्तामा छन् र त्यो पार्टीभित्र समीकरण बन्ने र बिग्रिने, कहिले यही पार्टीमध्ये एउटा कुनै अपोजिसनमा हुन्छ, दुईवटा सत्तामा हुन्छन्, कहिले कुनै पार्टी अपोजिसनमा हुन्छ। र यिनीहरूको स्ट्रेङ्थ के हो भनेदेखि यिनीहरूको हाम्रो गीतको उसमा भन्ने हो भनेदेखि काले काले मिलेर खाउ भाले भनेर जुन भनिन्छ, त्यसमा यी तिनवटा नेताहरू मिलेरै खाइराखेका छन्। उनीहरूले सरकारबाट भएका र आफ्ना पार्टीका नेतृत्वबाट भएका, आफ्ना पार्टी सरकारमा छँदाखेरि भएका भ्रष्टाचारहरूमा यिनीहरूको संलग्नता छ र एउटालाई नछुँदाखेरि अर्को पनि सुरक्षित रहन्छ भन्ने मान्यताका साथ यिनीहरूले कसैमाथि कारवाही हुन दिएका छैनन्, चाहे अख्तियारको होस्, चाहे सिआइबी अथवा अन्य कुनै छानबिन निकायका। तर यो पल्ट जनताको आक्रोश चुलिएको मात्रै होइन, सङ्गठित हुँदैछ। उनीहरूको आक्रोशमा उनीहरूले भ्रष्टाचारको निशानामा तिनवटा ठुला नेताहरूलाई देखेका छन्। त्यसो भएर हुनसक्छ उनीहरू त्यतातिर हेर्दाखेरि साना नेताहरू बचुन्, तर त्यो सम्भव छैन, किनभने भिजिट भिसा भुटान शरणार्थी प्रकरणको संस्करण 2 हो। अब त्यसमा आएका जुन त्यसमा अभियुक्तहरूले जस जसलाई पोलेका छन् ती उच्च तहको सत्ता केन्द्रसँग जोडिँदाखेरि सायद अख्तियारले सिआइबीले छानबिन नगर्ला, तर जनताको छानबिनको कटघरामा उनीहरू छन्। र तर के भनेदेखि रमेश लेखकले व्यक्तिगत रूपमा आफूलाई चोख्याउनुको लागि राजीनामा दिए भनेदेखि कमसेकम भ्रष्टाचार विरुद्ध पनि केही नेताहरू छन् कि यो मुलुकमा भन्ने एउटा सन्देश जान्थ्यो। नेपाली कांग्रेसका नेता प्रकाश शरण महतले केन्द्रीय पदाधिकारीको बैठक लगत्तै रमेश लेखक निर्दोष छन्, हुन त उनको भेट हिजो पनि शेरबहादुर देउवासँग भएको थियो। अब अहिले के लाग्छ भनेदेखि यो ड्रामा थियो, त त्यहाँ सफाइ दिनु, म त त्यहाँ स्पष्टीकरण दिनु, म सफाइ दिन्छु भन्ने सहमतिमा आज यो बोलाइएको थियो। त्यही भयो शेरबहादुर देउवा र शेरबहादुर देउवा अब उनीसँग त्यो नैतिक पद होला, कङ्ग्रेस अध्यक्षको पद होला, तर त्यो नैतिक हैसियत छैन कसैलाई त निर्दोष छ भनेर सर्टिफिकेट दिने, किनभने आफै उनी ओली माधव नेपाल या अन्य ठुला नेताहरू जस्तै भ्रष्टाचारमा मुछिएका छन्। त्यसैले भ्रष्टाचारमा आफू मुछिँदाखेरि आफू मातहतको नेतालाई त निर्दोष छस् भनेर भन्नु उनको बाध्यता हो। अर्को, यति सहज रूपमा छानबिनलाई डिसमिस गरेर छानबिन माग्न पनि तयार नभएको देख्दाखेरि के लाग्छ भनेदेखि अर्को पनि एउटा निष्कर्ष निस्किन्छ जनताको आकलनमा। त्यो के हो भनेदेखि रमेश जसरी तीर्थराज भट्टराईले आफ्नै लागि मात्रै भ्रष्टाचार गरेनन्, आफूभन्दा माथिकाहरूलाई पनि उनीहरूको सुविधा, उनीहरूको स्वार्थ, उनीहरूको आवश्यकता हेरेर भ्रष्टाचार गरे होलान्, त्यो रमेश लेखक र त्योभन्दा माथि पुग्दैन भनेर कसरी मान्ने? त्यसो भएर जुन किसिमले नेपाली कांग्रेसको नेतृत्वले उनलाई बचाउ गरेको छ, त्यसले यो शङ्का झन जीवन्त भएर जान्छ। शशाङ्क कोइरालाले रमेश लेखकको चरित्र हत्यामाथि एकदम चिन्ता व्यक्त गरेका छन्। शेखर कोइराला लगायत अन्य दुई नेताहरूलाई कारवाही गर्न माग गरेका छन्, तर जनताको आशंकाको सियो उनीतर्फ पनि तेर्सिन्छ। आखिर के बाध्यता छ त? भ्रष्टाचारको आरोप लागिसकेपछि अथवा सर्कमस्ट्यान्सियल एभिडेन्स देखा परेपछि त्यो छानबिन हुनै हुँदैन र छानबिन माग गर्ने माथि कारवाही गर्नुपर्छ भनेर भन्नुपर्ने के बाध्यता हो? यो प्रश्न हो, प्रश्न जीवित छ। म आज यसलाई यत्तिकैमा छोड्छु। नमस्कार, धन्यवाद। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।